मंगोल भन्ने शब्द सुन्ने बित्तिकै क्षेत्री बाहुनलाई एलर्जी हुन्छ, ऊ पागल सरा हुन्छ। हाम्रो मान्छेहरूले बुझ्न सकेको छैन। जब चाहिँ कुटाइ खाने पिटाइ खाने को भने यो मंगोल शब्दै नबुझ्ने, मंगोल दर्शन नपढ्नेले हो। अब के गर्ने, बिहा गरेर फेरि रुँदै चाहिँ फुलमाला लाएर टिका लाएर फेरि जानु पर्यो राइफल बोक्न। अनि अब मर्छ कि मार्छ, लडाइँमा जाने हो नि त। त्यहाँ र ग्राहक कोसँग हेर्ने भए त्यही बाहुनसँग हेर्ने। बाहुनसँग हेरेपछि ओहो हेर्नुहोस् तपाईँको त ठुलो शनि सङ्कट ग्रह लागेको छ, हेर्नुहोस् यो चाहिँ उस भएन, घरमा मर्न पनि सक्छ, मृत्यु पर्न सक्छ भनेपछि डराउनु परेन। छोरा त मर्नै गएको छ त उहाँ। भावना ओम स्वाहा भन्ने थियो, हाम्रो मङ्गोलको भावना सबै त्यहाँ नाष्ट होस्, कहिल्यै नमिलोस्, एकता पनि नहोस् भन्ने थियो। 46 सालमा बहुदल ल्यायो, काङ्ग्रेस आयो। काङ्ग्रेस आइसकेपछि राजाको पालाको चाहिँ 36वटा 49वटा फ्याक्ट्री थियो। खै त ती फ्याक्ट्रीहरू, छाला फ्याक्ट्रीहरू, जुट फ्याक्ट्रीहरू, चिनी कारखानाहरू सब बेचेर खायो नि त। खाइ खाएन किन खोइ त? त्यो बेचेको पैसा कहाँ लगेछ? स्विस ब्याङ्कमा लगेर राखेको छ। स्विस ब्याङ्कमा लगेर किन राख्ने थाहा छैन फेरि तपाईँहरूलाई। एसिया ब्याङ्कमा राख्यो भने भोलि यो मङ्गोलले खोज तलास गर्न पाइन्छ। यो त हाम्रो भूमि हो नि त। हाम्रो घरभित्र चाहे जापानिज ब्याङ्कमा राखोस्, चाहे चाइनिज ब्याङ्कमा राखोस्, त्यो चाहिँ स्वतः दिनुपर्छ। यो मंगोल राष्ट्रभित्र भएको चाहिँ कुरो। त्यसो उसले कहाँ राख्ने, उसको घर युरोप हो भन्ने थाहा छ, त्यही भएर उहाँ चाहिँ स्विस ब्याङ्कमा लगेर राखिदिएको छ। हाम्रो मान्छेले यो बुझेकै छैन। फेरि भन्ने एउटा जन्तु छोडेको छ, त्यो पनि हाम्रो विरुद्धमै छोडेको हो। त्यसलाई डर लाग्छ, अहिले त चुप लागेर बसिरहेको छ, कता छ कता छ थाहै छैन। हाम्रो मान्छे बुझेको छैन। उयो बिग्रो भनेर अस्ति यहीँ म्याग्दीको हाम्रो एकजना बुवा चाहिँ पर्वतको जेलबाट मरेर गण्डकी अस्पतालमा लगेर पुलिस त जोगिनु पऱ्यो, फेरि जोगिनु पऱ्यो, उहाँ पोम दिएर राखेको छ। अनि मरिसक्यो मान्छेलाई भने कस्तो नाटक छ कि यहाँ। तपाईँहरूको गुरुङ मगर कामी दोङै सार्कीको छोराछोरीले पढ्दै पढ्दैन, अनि त्यहाँ कहाँ हुन्छ गरे त्यहाँ। त्यो तपाईँको प्रधानमन्त्रीले कति पढेको? हँ? हाम्रो डाक्टर गोपाल गुरुङ के डाक्टर चोरेर लेख्या हो? हँ? अनि हाम्रो चाहिँ डाक्टर पढ्यो भने जेल जानुपर्ने, भद्रगोल जेलमा कुर्नुपर्ने। तिम्रो केपी शर्मा ओलीले एसएलसी पास गरी गरी नै हेलिकप्टरमा चढेर प्रधानमन्त्री भएर हिँड्न पाउने, यस्तो पनि हुन्छ? हँ? जब हामी मंगोल भन्ने शब्द सुन्ने बित्तिकै क्षेत्री बाहुनलाई एलर्जी हुन्छ, ऊ पागल सरा हुन्छ, उसले बुझिसकेको छ। हाम्रो मान्छेहरूले बुझ्न सकेको छैन। यो झन्डा देख्ने बित्तिकै पुलिसले धम्काउने होइन कि पुलिस प्रशासनले हामीलाई सुरक्षा दिन जरुरी छ। जब चाहिँ कुटाइ खाने पिटाइ खाने को भने यो मंगोल शब्दै नबुझ्ने, मंगोल दर्शन नपढ्नेले हो चाहिँ कुटाइ खाने। अब मर्ने त्यही हो, फेरि अरू होइन यो देशमा। यो कुरो तपाईँहरूले प्रश्न हुनुहोस् कि गोपाल गुरुङले अन्तर्राष्ट्रिय मुद्दा जितिसकेको छ। त्यस पछाडि यहाँको राजतन्त्रलाई अन्त्य गर्नु थियो, बुढोकै कुरो नसुनेको कारणले राजतन्त्र पनि अन्त्य भइसक्यो। आखिर लोकतन्त्र स्थापना गर्नु थियो, लोकतन्त्र स्थापना भयो, प्रान्तीय सरकार पनि स्थापना भयो, अब धर्मनिरपेक्ष पनि भयो। लडाइँ भनेको अब बाहुनवाद र मङ्गोलवादको बिचको लडाइँ हो। त्यसकारण उहाँहरू चाहिँ दिन रात निद्रा लागेको छैन। हरेक चोक चोकमा, हरेक चाहिँ प्रतीक्षालयमा, हरेक चिया पसलमा बस्दाखेरि क्षेत्री बाहुनको कुरा सुन्नुहोस् त, त्यहाँ राजनीतिक कुरो बाहेक केही गर्नु हुँदैन। यो देश के भयो भन्ने ठाउँमा पुगिसकेको छ। हामी चाहिँ उँभो लाग्ने हो, उनीहरू घट्दै जाने चाहिँ अवस्थामा हो। त्यसकारण यो बुझ्न जरुरी छ। त्यसकारण हामीभित्र धेरै गाँजिएको छ, फेरि धेरै पुरानो वर्ष छ, 450 वर्षदेखि त हामी चाहिँ अन्धकारभित्र उसले चाहिँ उसको षड्यन्त्रभित्र रोमालिएको छ। आखिर उसले जे जे गर भन्यो हामी त्यही गर्दै आयो हो नि त अहिलेसम्म। उसले भन्यो के मानिन। यहाँसम्म आउँदाखेरि 22-23 सालदेखि गोपाल गुरुङले जब राजनीति सुरु गर्न थाल्यो, सुरु गर्न थालिसकेपछि क्षेत्री बाहुनले त षड्यन्त्रको षड्यन्त्र रच्दै आयो नि त। त्यो त गोपाल गुरुङको किताबमा प्रष्ट छ। त्यो भइसकेपछि आज हामी गरिब छौँ। हामी यो सङ्गठनमा हिँड्दाखेरि पैसा चाहियो, दर्स किताब किन्न पैसा चाहियो, लेबी बुझाउनु पर्यो पैसा चाहियो, कति गाह्रो छ हामीलाई। त्यसमा कहाँ यस्तै हो भन्ने पनि हुनसक्छ कतिलाई। अब घर परिवारलाई फेरि के चाहिन्छ फेरि, अब बिहा नगर्नेलाई त ठिकै भयो, बिहा गर्नेलाई त घर परिवारलाई फेरि ठुलै महल चाहियो, त्यसलाई सम्पत्ति चाहियो, पैसै चाहियो, त्यो भित्र लडाइँ हुन्छ हाम्रो भित्र।
त्यो मात्र होइन, फेरि क्षेत्री बाहुनले गएर यसो बाहुनीहरूले अरूले फेला पारेर काङ्ग्रेस एमाले हाम्रै मान्छे फेला पाऱ्यो भने दिनभरि गफ गरिदिन्छ, उचालिदिन्छ, भरे जाँदाखेरि फेरि लोग्ने र स्वास्नीको झगडै गराइदिन्छ। फेरि एवं रीत सङ्घर्षै सङ्घर्षको बिचबाट आउने चिज हो। त्यसै गोपाल गुरुङले आफ्नो श्रीमती छोडेर हाम्रो चाहिँ मूल सचिव थमन बुढालाई छिट्टै बिहा नगर्नु है बाबु त्यति भने होइन। त्यसकारण गोपाल गुरुङलाई त सुनको रासमा लगेनन् कि पैसाको रासमा लगेनन् कि विदेश मन्त्री दिएनन् कि पूर्वाञ्चलको न्यायाधीश दिएनन् कि सबै त्याग्यो नि त। अनि त्यत्रो सम्पत्ति थुपार्दाखेरि पनि मान्दै नमान्ने भएपछि त्यसको बुढी किन बस्ने उसँग गयो नि त। त्यसमा हामीले बुझ्नुपर्छ, आज त्यति त्याग गरेर मात्रै हामी आज यो दर्शन बुझ्न पाएका छौँ। यहाँसम्म आउँदा गोपाल गुरुङको कुराहरू धेरै बुझेँ र फेरि तपाईँहरू अलिकति प्रश्न हुनुपर्छ। हाम्रो दुश्मन भनेको को त अब भनेर बुझ्नु पर्यो कि हाम्रो दुश्मन भनेको क्षेत्री बाहुन। अनि क्षेत्री बाहुन कुन रूपमा आयो अहिले भन्दाखेरि राप्रपा हुँदै काङ्ग्रेस हुँदै एमाले हुँदै माओवादीसम्म आयो। यो सब हाम्रो दुश्मन हो। हामीले हाम्रो आँखालाई पट्टी लाउनको लागि अँध्यारो चाहिँ छाप बसाल्नको लागि गोपाल गुरुङकै विरुद्धमा आएको चिजहरू हो यो। तपाईँले कसरी बुझ्नुहुन्छ? म यो ढङ्गसँग बुझिराखेको छ कि विगत पुरानो चलन के ल्यायो भन्दाखेरि हामीलाई विदेशमा भर्ती गराएर मराउने रोलमा आयो। लगभग 6-7 लाख त दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धमा चाहिँ मारेर भ्याइयो। भ्याइसकेपछि के भयो त फेरि पुरा विदेशै विदेश पठाउने भयो। बिचरा बिहा गरेको छ, लाउरे बनाएको छ, फेरि चेलीबेटी लाउरे भनेपछि भुतुकै भएर फेरि लाउरेसँग बिहा हुने, पैसा पाउने, फेरि अब के गर्ने, बिहा गरेर फेरि रुँदै चाहिँ फुलमाला लाएर टिका लाएर फेरि जानु पर्यो राइफल बोक्न। अनि अब मर्छ कि मार्छ, लडाइँमा जाने हो नि त। त्यहाँ र ग्राहक कोसँग हेर्ने, फेरि त्यही बाहुनसँग हेर्ने, फेरि बाहुनसँग हेरेपछि ओहो हेर्नुहोस् तपाईँको त ठुलो शनि सङ्कट ग्रह लागेको छ, हेर्नुहोस् यो चाहिँ उस भएन, घरमा मर्न पनि सक्छ, मृत्यु पर्न सक्छ भनेपछि डराउनु परेन, छोरा त मर्नै गएको छ त उहाँ राइफल बोकेर। त्यस पछाडि के गर्ने भन्दाखेरि कहिले सुन दान गर्नु पर्यो भने कहिले चाहिँ के अरे दाम दान गर्नुपर्ने, कहिले चाहिँ तामा दान गर्नुपर्ने, कहिले फेरि चाहिँ अब फेरि त्यतिखेर त गाईको दुध पोसिलो हुने, फेरि मिठो पनि हुने, फेरि त्यतिखेर त्यसो हुँदा गाई दान गर्नुपर्ने, यस्तै यस्तै गर्ने। अनि इन्डिया लाएर आयो भने त्यो चाहिँ झुसे कालो कमल हुन्थ्यो, त्यो फेरि चोखो कमल दान गर्नुपर्ने, यसरी लुट्दै आयो। त्यसरी लुट्दै एवं रीत रूपमा लुट्दै आयो। अनि त्यहाँ भगवान्को नाममा सबै ठग्दै आयो। भगवान् कहीँ चाहिँ 9-10 वटा टाउको भएको, 9-10 वटा हात भएको देख्नु भएको छ। उनीहरूको त खालि हामीलाई चाहिँ त्राङ्गित र आतङ्कित बनाउने, मनोविज्ञानमा खाइदिने, खाइदिएर लुट्ने, त्यो लुट्ने ढङ्गसँग आएको हो। त्यसो हुँदा अब तपाईँहरूले यो कुरो चाहिँ बुझ्नुपर्छ। मैले व्यवहारिक कुरोतिर लगाइराखेको छु। त्यो भएको कारण हामीले के बुझ्नुपर्छ, त्यो ढङ्गसँग खाइसक्यो। त्यो बेलासम्म 28 साल अगाडिसम्म हाम्रो जग्गा जमिन यो मलिलो भूभाग सबै हाम्रो हातमै थियो, हाम्रो मङ्गोलकै हातमा थियो। र उनीहरूले माग्थ्यो। मागिसकेपछि कतिले चाहिँ तरकारी माग्ने ठाउँ दियो, त्यहाँ चाहिँ त्यहाँ फर्सीको बिउ लगाइदियो, फर्सीको झाङ भएपछि त सबै ओगाडिदियो, त्यो ओगाडेको सबै आफ्नो भन्दै यसरी चाहिँ हामीलाई जाल झेलमा पार्दै आयो। आइसकेपछि अब के गर्यो त भन्दाखेरि त्यहाँदेखि यिनीहरू चनाखो पनि भयो। हाम्रो मान्छे यी गोपाल गुरुङहरू चाहिँ जस्तै हरिबहादुर गुरुङ त्यो बेलामा चाहिँ बेलायतमा चाहिँ बिएल पास गरिसके रहेछ कानुनी रूपमा। सायद क्षेत्री बाहुनले त्यति त पढेकै थिएन होला त्यो बेला। अब त्यो बेला त्यो भइसकेपछि यिनीहरूले के गर्यो भन्दाखेरि अब पहिला चाहिँ अलिअलि भएको चिज हामीलाई सोच्ने ढङ्गसँग त्यो ढङ्गसँग ल्याइयो। अब तपाईँहरूले यो बुझ्नुहोस् कि ग्रह तपाईँहरूले काट्नु भएको छ भएको छैन, अहिले पनि काट्छ कि काट्दैन ग्रह? घरमा ग्रह काट्नु भएको छ भएको छैन? काट्छ नि होइन? अनि त्यो ग्रह कसरी काट्छ ल भन्नुहोस् त। अब हामीलाई धानेको चिज के हो? हाम्रो 9वटा पुर्खाले चलाएको थियो त्यो 2200 2400 भनेको 9वटा पुर्खाबाट यो देश 2200 2400मा मिलेर चलेको राज्य थियो। त्यो कहाँ थियो भने किल्ला काँगडा भन्छ नि, किल्ला काँगडा अहिले कहाँ हो भने सिक्किमभन्दा उता हो। हिमाचल प्रदेश पनि हाम्रो नेपाल थियो त्यो बेला। अनि पृथ्वीनारायण शाहले एकीकरण र बृहत नौ थरी अन्नलाई फेरि के गर्ने, त्यहाँ होम हाल्ने भने नौ तले दरबार बनायो काठको, त्यो दरबारको बिचमा के गर्ने भन्दाखेरि तेल मुसेर त्यहाँ र त्यहाँ हालेर जलाइदिने, नास्ता गर्ने। आफ्नो प्राण धान्ने चिज चाहिँ जलाउने काम कसले सिकायो? उसैले सिकायो है। त्यहाँ के भन्ने, त्यहाँ मङ्गलम भावनम ओम स्वाहा भन्ने, त्यहाँ हाम्रो मङ्गलको भावना सबै त्यहाँ नास्ता होस् कहिल्यै नमिलोस्, एकता पनि नहोस् भन्ने त्यहाँ हेर्नु, त्यहाँ गणेशको नाममा, लक्ष्मीको नाममा। त्यसपछि त्यो नौ थरी बत्ती, त्यही हाम्रो चाहिँ पुर्खौलीको नौ थरीको नाममा बत्ती बाल्यो नौवटा। त्यसपछि त्यसको बिचमा चाहिँ फलामको टुक्रा राख्छ राख्दैन, टपरीमा ग्रह काट्दैछ राख्छ। त्यही भएर मनुस्मृति भनेको बाहुनहरूको राजनीति गर्ने विधान हो, संविधान हो के हामी माथि कसरी लुटेर खाने यो मगरहरूलाई भन्ने कुरा हो। त्यसकारण तपाईँले यो चाहिँ शब्द बुझ्न जरुरी छ। त्यसकारण यो फेरि कण्ठ गर्न पनि जरुरी छ, हाम्रो बाबुआमालाई चाहिँ भन्न पनि जरुरी छ। मान्दैन नि त पुरानो बडाबुढी त फेरि कहाँ मान्छ, उसको दिमागै गोबर हालिदिएको छ, गाईको त्यही बाहुनको आमाको गु ल्याएर टालिदिएको छ अनि कहाँ हुन्छ होइन। अब अहिले देउता भनेको छ, कुल पूजा भनेको छ, ढुङ्गा राखेको छ, ढुङ्गाको टाउको के बनाइदिन्छ, त्यही गाईको गोबर बनाइदिन्छ। छोराछोरी सन्तानको बुद्धि आएन भने त्यो दिमागमा गोबर घुस्ने भनेर त्यहाँ गाली गर्छ फेरि। अनि आफ्नो बाउको त गोबरै बनाइदियो त, अनि बाउबाजेको टाउको त अनि त्यहाँ कहाँ हुन्छ त। त्यसकारण यो ढङ्गसँग आएको चिज हो। र यो बैतरणी तर्ने भन्छ नि, हामी बैतरणी तरेर आएको होइन क्या, उनीहरूले त मुसलमानले धपाएर पो बैतरणी नदी तरेर आएको त गाईको पुच्छर। हामीलाई किन गाईको पुच्छर तरेर जाने गाई दान गरेर? हेर्नु, यी कुराहरू बुझ्न जरुरी छ। त्यसो भने त्यो ग्रह काट्दाखेरिको त्यो टपरीमा राखेको अर्थ यहीँ अब चाहिँ तपाईँले सुन्नुहोस्, मैले भनिदिन्छु। नम जाति ग्रहण त्वेषम विद्रोहेण कुर्वत निचे प्योसायो मय सङ्घ कुजरल त्रसे दशङ्कला भने भन्यो। यसको अर्थ के हो भने यदि शूद्रले द्रवास बाहुनलाई आदि द्विजाति हो, तिनीहरू नेपालको पहिलो जाति होइन दोस्रो जाति हो भन्यो भने उनीहरूको नाम र जातिको उच्चारण गरेर नराम्रो कुरा भन्यो भने उसको मुखमा 10 औँला फलामको किल्ला हालिदिनुपर्छ भन्यो। अनि 10 औँला फलामको किल्ला हालिदिएपछि बाँच्छ मान्छे? अनि त्यही हो, बाहुनले त्यो भनेर आफ्नो विधान घोक्यो हुन्छ। फेरि हेर यहाँ यति चढाओ भनेपछि हामी चढाउँछ फेरि टपरीमा फेरि। त्यस पछाडि अर्को छ कि धर्मोपदेशम दर्पेण विव प्रणामसे कुर्वत तर्खमा वा बत्रे सोत्रे च प्रतिभा भने भन्यो। यदि शूद्रले अहङ्कारवास कुनै बाहुनलाई ब्राह्मणलाई धर्म वा उपदेश गर्यो भने राजाले उसको मुख तथा कानमा उम्लिरहेको तेल वा सिसा पगालेर हालिदिनु भने भन्यो। ल बाँच्छ। अनि हामी के गर्छौँ फेरि त्यो बेला आरतीको नाममा त्यो टपरीमा तेल दल्यो, त्यहाँ आरती भनेर यसरी सेकायो, घाममा सेकायो, त्यहाँ यता आफ्नो कानतिर पनि हान्यो, आँखातिर पनि हान्यो, मुखतिर पनि हान्यो, हाल्छै हाल्दैन ल भन्नुहोस्। हेर कसरी फेरि पैसा चढायो भने फेरि चढ्यो, फेरि त्यो आरतीलाई पनि दान आछि त चढायो भने चढायो, त्यहाँ खायो फेरि। त्यसकारण अर्को छ फेरि सत्रम देशम च जाति च कर्म शरीरमेव च व्यथेन ब्रुवन्द प्रदेप्य सदा दृशतम दमम भने भन्यो। यदि कसैले कसैलाई अहङ्कार गरेर यो दोष लगाओस् कि तिमी यस देशमा उत्पन्न भएका होइनौ, तिम्रो यज्ञ पवित्र संस्कार भएको छैन, यस्तो भन्नेलाई 200 प्राणको दण्ड दिनुपर्छ भनेर भन्यो। एउटा प्राणले त 200 चोटि हानेपछि त मऱ्यो, मसला चाहिँ ठुलो भयो कि भएन? के हाम्रो बाबुबाजे बाँच्यो त त्यो बेला बोल्यो त एउटा जाति बोलेन के, यहाँ बाहुनले जे जे गर भन्यो डराले चाहिँ गर्दै आयो के, यसरी स्वीकारेर आएको, यसरी खाँदै आएको भने। त्यही भएर ग्रह पनि काट्न हुन, ग्रह भनेको त अब के हो त, एमाले काङ्ग्रेस भने यो बाहुनलाई बोक्ने नै हाम्रो ग्रह काट्ने त्यही हो। हेर्नु, त्यसमा हामीले यो बुझ्न जरुरी छ। फेरि अब त्यहाँ र त्यस पछाडि हामी चाहिँ एउटा जनै लाउँछ, लाउँछ कि लाउँदैन? जनै लाउँछ। बाहुनले जनै किन लाउने हो भन्दाखेरि ऊ चिन्नको लागि उसको दादागिरी, जनै भने उसको हतियार हो, फेरि हतियार हो त्यो, त्यही जनै भनेको डोरो हो के। त्यो रसीले नै के हो त भन्दाखेरि हाम्रो पाल्पाको बलिहाङ राजालाई बाँधेर मार्या हो। हेर्नु, त्यो भएको कारणले यो बुझ्न जरुरी छ। यहाँ के भनेछ भने अब एउटा त्यो जनै पूर्णिमामा लाउँछ है, त्यसले के भनेको छ भने येन बेन्द्रो दाना बेन्द्रो बलिराज महाबलवना तेन त्वम प्रतिबद्ध मे नमो रक्षमा मचला मचला भने भन्छ। उसले के भन्छ, यो डोरो धागो ताँलाई यो उद्देश्यले तेरो राजा महाबलवान बलिराजालाई बाँधिएको थियो, आजबाट त मेरो दास होस्, मेरो रक्षा गर्नु तेरो कर्तव्य हो, आफ्नो समर्पणबाट नहट्नु नचल्नु भनेर बाँध्यो। अनि हामी फेरि जनै लाउने आफ्नो सुरक्षा हुन्छ भनेर फेरि बाहुनलाई पैसा दिएको छ। हेर्नु, सब चाहिँ झुटो, सब यस्तो चिजहरू मात्रै छ। यहाँ शक्ति नापियो भनेको अब गोपाल गुरुङकै किताबमा लेखेको छ।
है। त्यसरी लुटेर आइसकेको छ। अब यहाँ चाहिँ हेर्नु कति राम्रो छ कि हामीले बुझ्दै बुझ्दैन यहाँ। अब विप्र बुझे गुण शिला हिन, शूद्र नबुझे गुणशिला परबिना शिला गरे। बाहुनलाई चाहिँ दया माया छैन, बेसरी पूजा गरेर मान्नु पर्यो। शूद्रसँग त दया पनि छ, माया पनि छ, भावना छ सबै, तर यसलाई कहिल्यै नमान भनेपछि अनि कुन बाहुनले यो देशको विकास गरिदिन्छ? उसलाई त सबै थाहा छ, यो हाम्रो घर होइन, यो हाम्रो देश होइन भने उसले विकास किन गर्थ्यो र? हेर्नु, त्यो गर्दै गर्दैन। हेर्नु, त्यसमा हामीले बुझ्नुपर्छ। त्यही भएर अब 2028 साल भएर आइसकेपछि नरबहादुर कर्माचार्यले चाहिँ निकालेको एउटा गायत्री मन्त्र भन्ने थाहा छै छैन तपाईँहरूलाई? थाहा छ नि होइन? त्यसले के भन्छ? त्यसले त्यो गोप्य मन्त्र कसैले सुन्न हुन्न भन्ने मन्त्र हो नि त। त्यो मन्त्रले के भनेको? ओम भू भुवस्व तत्स वितु वरण भर्गो देवस्य धीमहि यो यो न प्रचोदयात भन्ने। त्यो शब्दको अर्थ के हो भने ओम भनेको षड्यन्त्र हो। भू भुवस्व षड्यन्त्र गरेर यो शूद्रको जग्गा सब नष्ट गरेर खाऊ भन्यो। त्यस पछाडि के गर्यो? राज्यले नेपालमा भूमि सुधार चाहिँ ऐन ल्यायो। ऐन ल्याइसकेपछि तमसुक लेखेको छ, बाहिर गएछ, ऋण काटेको छ, बाहिर गएछ। त्यसो गर्दा गर्दै हाम्रो चाहिँ ब्याज र स्याज गरेर हामीलाई हटाप्यो कि अब हाम्रो जग्गा सब बाहुनले खाइ खाएन, खायो। लाल पूर्जाको नियम आयो, सब लाल पूर्जा सब चाहिँ राम्रो चाहिँ खेत भएको सब बाहुनहरूको, सब बाहुनै बाहुनको। अनि नभएको लेकको टुप्पोमा हामी अझै त्यो पनि हामीलाई खाना दिन्न। फेरि त्यहाँ के हुन्छ, त्यही बाहुन सचिव आएर ए तपाईँको त धेरै रहेछ, तपाईँलाई त चाहिँ उस लाउनु फाइन लाउनु पर्ने रहेछ भन्छ फेरि। हेर्नु, यसरी लुटेर खाएर आयो। त्यसकारण यो चाहिँ धेरै पीडादायक कुरा छ। त्यसमा अहिले यो अहिलेसम्म सुध्रेन। सुध्रिन्थ्यो भने 46 सालमा बहुदल ल्यायो, काङ्ग्रेस आयो। काङ्ग्रेस आइसकेपछि राजाको पालाको चाहिँ 36वटा 49वटा फ्याक्ट्री थियो। खै त ती फ्याक्ट्रीहरू, छाला फ्याक्ट्रीहरू, जुट फ्याक्ट्रीहरू, चिनी कारखानाहरू सब बेचेर खायो नि त। खाइ खाएन किन खोइ त? त्यो बेचेको पैसा कहाँ लगेछ? स्विस ब्याङ्कमा लगेर राखेको छ। स्विस ब्याङ्कमा लगेर किन राख्ने थाहा छैन फेरि तपाईँहरूलाई। एसिया ब्याङ्कमा राख्यो भने भोलि यो मङ्गोलले खोज तलास गर्न पाइन्छ। यो त हाम्रो भूमि हो नि त। हाम्रो घरभित्र चाहे जापानिज ब्याङ्कमा राखोस्, चाहे चाइनिज ब्याङ्कमा राखोस्, त्यो चाहिँ स्वतः दिनुपर्छ। यो मङ्गोल राष्ट्रभित्र भएको चाहिँ कुरो। त्यसमा उसले कहाँ राख्ने, उसको घर युरोप हो भने थाहा छ, त्यही भएर उहाँ चाहिँ स्विस ब्याङ्कमा लगेर राखिदिएको छ। हाम्रो मान्छेले यो बुझेकै छैन फेरि। हेर्नु, किनभने भोलि यहाँ चाहिँ मङ्गोलले कुरा बुझ्यो भने त्यो धनाढ्य बाहुन त सब भाग्छ, किनभने हामीले त त्यो हिसाब खोज्छ। त्यही भएर अहिले के भन्ने, डराउनु पर्दैन। गरिब क्षेत्रमा पनि तपाईँको मन्त्र छोडे हुन्छ, काम छैन बाबु भाइ बाजे भन कि त्यसलाई। अब तिम्रो नेता त भोलि खाइसकेको छ, त्यो भाग्छ, अनि तपाईँ कहाँ जाने त? हाम्रो मङ्गोल राज्यमा तपाईँलाई चाहिँ काम गरेर खानुपर्छ। तपाईँको भविष्य राम्रै देख्छ भने मङ्कुखुरा भालेमा भोट हाले हुन्छ। हामी चाहिँ काट्दैनौँ मार्दैनौँ, तर तपाईँहरूको यो व्यवहार सुध्रेन भने त्यो उतानो भएको खुकुरी घोप्टो हुन नपरोस् भनेको छ, उहिलेदेखि भनेको छ, विश्वलाई पनि थाहा छ। तर हामीलाई त विश्वले चाहिँ संयुक्त राष्ट्रसङ्घले त हतियार उठाऊ भनेको छ, तर हामी बुद्ध जन्मेको देशमा हामी उठाउनु, यो बुद्धसँग धेरै चाहिँ गम्भीर कुरो छ क्या। त्यही भएर मान्छेले बुद्धको फोटो किन राख्यो भने बुद्धलाई त विश्वमा शान्ति भन्ने हुन्छ नि त। हामी त अहिंसाबाट उस गर्ने भने हामी त 80% मङ्गोलहरू छ त, 21% मङ्गोलले बुझ्यो भने राज्य सत्ता आयो त। अनि 40%ले आयो भने दुई तिहाई आयो, दुई तिहाई आउने बित्तिकै संविधान आफै लेखिन्छ, कानुन आफै बनाउँछ, सेनालाई पनि हटाइन्छ, उनीहरूको सेना हटाइन्छ, हाम्रो सेना जान्छ, पुलिसमा हाम्रै मान्छे जान्छ। उनीहरूको काम त के हो त भने त्यसमै बरु हालो जोत्ने उनीहरूको काम हो। अब हाम्रो यहाँ रोजगारी गर्न आउने उनीहरूको काम हो। त्यो गरेर बसे बस्छ, उसलाई चाहिँ काम गर्न दिने हो। राज्य चलाउने अधिकार, यहाँको प्राकृतिक स्रोत साधनहरू चलाउने अधिकार उसलाई छैन। त्यही भएर उसले चाहिँ बेची बेची चाहिँ सब खाइसकेको छ, निलिसकेको छ, हाम्रो मान्छेले बुझेको छैन। अब यहाँनिर के हो भन्दाखेरि अब चुनाव आइराखेको छ, तपाईँहरूले अलिकति हाम्रो चाहिँ मान्छेहरूलाई पनि भन्न जरुरी छ। उनीहरूको यो मन्त्रभित्र के छ भने साम दाम दण्ड भेद प्रयोग गर्नु, कुनै मङ्गोल सूत्रले राजनीति गर्न, हामीलाई राजनीति गर्नै नदिने भन्ने छ कि। त्यो राजनीति गर्दै आयो भने सम्झाएर माने ठिकै छ, दाम दिएर मान्यो भने ठिकै छ, दाम दिएर मानिन भने त्यही भित्रको अशिक्षित एकोहोरो गोवार त्यसलाई चाहिँ प्रयोग गरेर त्यसलाई मार्न देऊ भन्छ। अनि मार्न त को, हामीलाई मार्न को आउने भयो, बाहुन आउँदा उसलाई थाहा छ भरे मलाई कानुन लाग्छ मर्छन्, हाम्रै मान्छे आउँछ है, हामीलाई कुट्ने हाम्रै मान्छे चाहिँ प्रयोग गरेको छ कि त्यसले। अब त्यसले पनि के बुझ्नुपर्छ, हामीलाई छुन पाउँदैन। त्यो आदिवासी जनजाति भन्ने बिल्ला यस्तो हो कि किरा फट्याङ्ग्रा हो के, हेर्नुहोस्। त्यो भएर त्यो किरा फट्याङ्ग्रा जस्तो हो। तपाईँले यो चाहिँ पत्याउनुहुन्न भने यहीँ छ त्यसको अर्थ पनि म भनिदिन्छु। बानी किराँत कायस्थ मलाकार कुटुम्बित बेराटो वेदा चण्डाला दास सोचा कोलाका ऐते अन्तज समर व्याते चन्ने चाग बजत ऐस सम्पसम स्नान दर्शन नदाकै भीषणम भने यो मन्त्र कसले गयो भने त्यो जागे गुरु जागे भनेर राति आउँथ्यो नि ढुङ्ग्रो बजाउनेले, त्यसले घोक्दै आउने मन्त्र यो हो फेरि है। अब त्यसो हुँदाखेरि यसले के भन्छ यो अर्थले भन्दाखेरि व्यापारी किराँती कायस्थ माली बाँसको कर्मी भनेको छ नि। छेत्री बाहुनलाई केही सिपै छैन, त्यो त आउँदै आउँदैन त बाहुन छेत्रीलाई त होइन। यहाँको चाहिँ डालो डोको चाहिँ सुपो अब के के चाहिन्छ, हामीले चाहिने चिज त हामीले बुन्ने हो नि त। बुन्ने भएको कारणले उसले के गर्थ्यो, उसलाई चाहिएको चिज मित लाउने, ए मित कि हित भन्ने, त्यसपछि फर्लम फुर्लम पार्ने, त्यहाँ मागेर लाने सिधैमा। बाहुनको काम त्यो हो। त्यो भएर हामीलाई यो सङ्केतबाट दिएको छ कि कोला इत्यादि बाहुनको तलबाट जन्मेका हुन्, यिनीहरूलाई पाप गरेको अपराध नुहाएपछि सूर्य दर्शन गरेपछि काटिन्छ, यिनीहरूलाई हेर्नु पनि पाप हो भने भन्यो। त्यसपछि बाहुनले के गर्छ, बिहान नुहाएर सूर्यलाई पानी छर्काउँछ र यसो हातको कसरी उल्टो र सुल्टो बनाएर प्वाल बनाएर हेर्छ, हेर्दैन, हेर्छ नि। अनि दिन रात यस्तो मन्त्रहरू बाहुनको छोरा घोकेर घोकेर बल्ल त्यसले कहाँदेखि घोक्छ भने यो 13-14 वर्षदेखि घोक्छ। हाम्रो चलन के छ, हामीलाई मामा आएर छेबर गरिदिन्छ, टाउको खुइल्याउँछ। त्यतिखेर के गर्छ, गोठको भकरो बनाउँछ, दाउलो ल्याएर बाँध्छ, घोप्टो बनाउँछ, अनि गाई गोरुको गोबर ल्याउँछ, दुबो घाँस खुलाउँछ। हामीलाई के बनायो, हालो जुवा बनाउँछ, त्यहाँ हामीलाई पशु बनायो। हेर्नु न, त्यहीँ ट्याक्क हामीलाई पशु बनायो। उसको के गर्छ, 13-14 वर्ष भइसकेपछि अब जनै लगाइदिन्छ, त्यहाँ यो कुरो सब मन्त्र सबै हालिदिन्छ। यहाँ भनेको छ धान कमाउन नदिनु, बुद्धि नदिनु त्यसलाई भने यो मन्त्र सब उसलाई पढाउँछ। त्यहाँ के पढाउँछ, एउटा मन्त्र बाहुनको छोरा टाठो भएर पढ्ने कारण त्यो बेसरी टाठो त होइन, त्यसले जाल झेल गर्न त्यहाँबाट सिक्छ। अब है तिम्रो जति मिलेको साथी भए पनि तिमीले यो कुरो नभन, तिम्रो श्रीमतीलाई पनि नभन, फेरि यिनको आमालाई पनि नभन भन्छ क्या। आमा पनि त्यसको होइन है, छेत्री बाहुनको होइन क्या पहिला। त्यो भएको कारणले त्यसो भने। त्यसमा उसले के भन्छ, व्रतबन्धन गरेपछि यो देश हाम्रो हेर्न हेर बाबु, अब तिमी यसरी हिँड्न हुन्न, उनीहरूसँग जे पाए त्यही बोल्न हुन्न, अब तिमी एकदम कसिएर पढ्नुपर्छ, पढ्यो भने हाम्रो मान्छे मात्रै छ, तिमीलाई जागिर दिन्छ, अनि तिमी यहाँ नोकरी गर्न पाइयो, नोकरी खाइसकेपछि जाल झेल मात्रै गर्नुपर्छ, यो जाललाई यसरी चाहिँ सत्य काम पनि बिगारिदिनुपर्छ, बिगाऱ्यो भने फेरि अर्कोचोटि आउँछ, पैसा दिन्छ, त्यसकारण तिमी त कसिएर पढ्नुपर्छ। अब यो पढेन भने यिनीहरूले कुरा बुझ्यो भने यो यिनीहरू त मङ्गोलहरू हो, यसले भोलि खेदाउँछ भनेपछि बाहुनको छोरा यहाँ बस्न पाउँछ भन्दा नपाउनु भएन। अब त्यो भएर रात दिन निद्रै लाउँदैन त्यो त, रातभरि त्यो मनमा यही मन्त्र घोकेर बस्छ, त्यहाँ रात दिन घोक्छ घोक्छ, उता पनि पढ्न थाल्छ र बाहुनको छोरा त्यो ढङ्गसँग जान्छ। हाम्रो के हुन्छ, पिँढे पनि छैन, केही छैन, उहिलेदेखि खान्छ आछ, बाबाले पठाएको छ खुलाएको छ, त्यहाँ चाहिँ पढे पढे नपढे पढेन। हेर्नु अब त्यो ढङ्गसँग आयो। त्यो ढङ्गसँग आउँदाखेरि पनि अहिलेको अवस्थामा आएर अहिले प्रजातन्त्र भनेर आए पनि, कम्युनिस्ट व्यवस्था आए पनि, अब हेर्नुहोस् त हाम्रो मान्छे एसएलसी पास हुन थालिसकेपछि के गर्यो भन्दाखेरि नेपालको छेत्री बाहुनले फेरि शिक्षा तालिम लिनुपर्छ भन्यो भन्यो भने एसएलसी पास गरेर उहिलेसँग त 4 पढेको बाहुनले पनि खायो, हामीलाई ठग्यो, बनारसमा 4 पढेर आएकोले नि। अब त्यो बेला हामीलाई संस्कृत भाषा राख्यो, अरू विषयमा पास भएपछि त संस्कृत भाषा के गर्ने, आफ्नै भाषा बोलिराखेको छ, गुरुङ भाषा अलग्गै हुन्छ, मिल्दै मिल्दैन, खास भाषा सिक्दा सिक्दा हेर त्यहाँ मगरलाई पनि त्यही, गुरुङलाई पनि त्यही, अब सबैलाई त्यही भयो। झन् त्यो माथि संस्कृत भाषा कामै नलाउने संस्कृत भाषा राखिदियो, त्यसले जान्दै नजान्ने त्यहाँ पिसाबै फुत्किने गरी कुट्यो, कुटेपछि झन् बोधो बनाइदियो त्यहाँ कहाँ आउँछ, त्यसरी पिट्दै चाहिँ त्यतिखेर। त्यो ढङ्गसँग आइसकेपछि के गर्यो भन्दा अहिले 46 साल पछाडि यो संस्कृत भाषालाई हटाएर आउने क्रममा अलिकति पढ्ने भयो भन्ने बुझिसकेपछि कस्तो नियम ल्यायो, शिक्षा तालिम लिनुपर्छ भने। फेरि शिक्षा तालिम अब त्यहाँ के भयो फेरि त्यो व्यावहारिक रूपमा हेर्दा मेरो छोराले पनि छोरीले पनि एसएलसी पास गर्यो, फेरि अध्यक्ष त हाम्रै मान्छे बस्छ फेरि स्कुलको, त्यसपछि त्यहाँ लडाइँ हुन्छ फेरि। चाहिँ मेरो छोराले पनि एसएलसी पास गरेको, छोरीले पनि एसएलसी पास गरेको, बाहुनको छोरा मात्रै हाल्छ उसले भन्छ, त्यहाँको तालबाजी बुझेको छैन, अध्यक्षले पनि बुझेको छैन, अनि अरूले पनि बुझेकै छैन नि त, अब क्या नै पढेर होइन, उसलाई फाल्ने नीति मात्रै गर्यो। त्यो गर्दा गर्दै अलिकति इङ्ग्लिसहरू फेरि कमजोर थियो, इङ्ग्लिस चाहिँ अलि बोर्डिङहरू खुलिसकेपछि हाम्रो मान्छेहरू मलाईमा भर्ती भएको अलिक टाठो आइसक्यो, के गर्यो फेरि लोकसेवा भन्न थाल्यो, फेरि त्यो तालिम पनि लियो, फेरि लिएर पनि फेरि जागिर खानै नपाउने भयो, लोकसेवा लड्नु पर्यो। अहिले त मास्टर डिग्री गरेर लोकसेवा पनि लड्न सक्ने भयो, फेरि पढेको किताब त सबै परीक्षा दिन त सक्ने भयो नि। त्यसपछि अहिले कहाँनिर लयो भने मौखिकमा भनेर लयो। अब मौखिकमा भनेर लैसकेपछि त्यहाँ के गर्यो, त्यहाँसम्म ल्याइसकेपछि अहिले चाहिँ आदिवासी जनजाति जोडिया छ। पहिला आदिवासी जनजाति बनेर आऊ भनेर भन्छ फेरि, अनि भएको मान्छे सबै आदिवासी जनजाति बन्ने भयो। त्यो भोलि पछि धपाउनको लागि बाहुनले त्यो जाल झेल गर्दै ल्याएछ क्या। त्यहाँ सबै हाम्रो गुरुङ मगर राई लिम्बू तामाङ सब मङ्गोल चाहिँ अब दलितहरू सबै कोही दलित परिचय पत्र भनेर गएको छ, कोही चाहिँ अब आदिवासी जनजातिको चाहिँ परिचय पत्र लिएर गएको छ। गयो गयो त्यहाँ जसले चाहिँ काङ्ग्रेसको झोला बोक्छ झोले भन्छ, जो एमालेको झोले भन्छ, त्यहाँ त्यसको सिफारिस पहिल्यै भएको हुन्छ, फोन गरेर है फलानालाई जसरी भए पनि उस गर भन्छ। त्यहाँ र अरू केमा लेख्ने त उता पास भएर आयो त होइन। अब फाल्ने के भन्दा मौखिकमा फाल्ने हो। जस्तै ढाका टोपी लगाएर गएछ भने तिम्रो टोपीमा कतिवटा बुट्टा छ भनेर लगाइदियो, अनि त्यसले त्यो बुट्टा गनेर गएकै हुन्न फेरि। ल हेर्नु, त्यहाँ ऊ टुवा परेको हुन्छ, त्यहाँ के गर्यो आफ्नै शिरमा रहेछ, अब के गर्ने, अब लिखितमा सबै पास भएको थियो, मलाई त मौखिकमा फाल्यो भनेर लुरुका आउनु पऱ्यो पनि न। त्यहाँ त प्रतिवाद गर्ने ठाउँ त छैन नि त। त्यसकारण उसको मान्छेले सिकाइसकेको हुन्छ, नत्र भयो ल चाहिँ तिम्रो सर्टमा कतिवटा टाँका छ भने सर्ट लगाएर गयो भने त्यहाँ 5वटा 7वटा हुन्छ, त्यहाँ त्यो टाँका फ्याक्ट भनिदिएर फलाना पास। यही हो जाल झेल भनेको। यही ढङ्गसँग अहिलेसम्म चलेको व्यवस्था त्यो हो। र अहिले हामीले बुझ्नुपर्ने अब के हो त भन्दाखेरि तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि अबसम्म भएको यो चाहिँ बाहुन चस्माबाट छुटकारा पाउनु पर्यो। यो 32औं स्थापना दिवसमा मैले सबै सांस्कृतिक भाषा पनि भनिनँ, मैले यहाँ चाहिँ थोरै भने तपाईँहरूले चाहिँ आँखा खुलोस्, अलि चाहिँ ज्वरो भनेर। त्यसमा यो चाहिँ यो सञ्जालबाट हामी मुक्त हुन जरुरी छ। हामीले चाहिँ हाम्रो भाइहरूलाई पनि भन्न जरुरी छ। पुलिसहरूसँग डराउनु पर्ने पनि जरुरी छैन। पुलिसहरू आफै बुझिसकेका छ, बाहुनले बुझिसकेको छ अब यो मङ्गोल भन्ने र यो सदस्य लिएको मान्छेले हामीलाई छुन हुन्न है भन्ने कुरो उनीहरूलाई कन्सेप्ट भइसक्यो। अब हाम्रो के हो त भन्दा भेडे लेडे त हाम्रै गुरुङ मगरलाई बनाइदिएको छ, हेर्नुहोस् फेरि होइन। अब पटमूर्ख हामीलाई नै बनाइराखेको छ, हाम्रै हो फेरि लड्न आउने है। त्यो लडेर त्यो एक दुई पैसा लडेर के गर्ने, जसरी भए पनि यहाँको चाहिँ उत्पीडित चाहिँ हाम्रो चाहिँ मङ्गोल समुदाय त आज रोल्पा रुकुमसँग एकता हुँदैछ नि त। यसले त आँधी बेडी आउँछ यो देशमा, अनि त्यो बेला त्यो कहाँ जाने, बाहुनसँग सती जाने हो त युरोपतिरै? क्षमता हुन्छ, लान सक्छ त्यसले, सक्दैन। त्यो भएको कारणले हामीले यो पाठ सिकाउन जरुरी छ हाम्रो मान्छेलाई। जब हाम्रो मान्छेले चाहिँ एमाले काङ्ग्रेसबाट चाहिँ दादागिरी गर्ने काम छोडिदिनुहोस्, बाहुन त्यत्तिकै सेलाएर जान्छ, कामै छैन। त्यस हामीले यो पाठ सिकाउनु पनि छ, भन्नु पनि छ, डराउनु पनि हुन्न। आज त त्यो पैसा खान्छ, भोलि के खान्छ? अहिले त बाहुन भएर त्यो देखाएको छ, त्यसलाई चारो हालेको छ क्या, जस्तै कुखुरालाई चारो हाल्ने होइन, अब कुनै चिजलाई समात्नु पऱ्यो भने चारो दिने, माछालाई छोड्नु पऱ्यो भने बल्छीमा चाहिँ गडेउला झुन्डाइदिए जस्तै त हो नि। त्यसो गरिराखेको छ हाम्रो मान्छेलाई। त्यसकारण पशु नबना, हामीलाई पशु बनाउँदै ल्यायो, अबदेखि मान्छे भन्ने कोसिस गर्नु भनेर भन्नुपर्छ। त्यसकारण यहाँ यसो भनिराख्दाखेरि मैले भने तपाईँहरूको घरभित्र पीडा हुन्छ, पैसा छैन, आर्थिक छैन, सङ्गठन भनेको छ हिँड्नु परेको छ, आफ्नो मान्छे जगाउन हिँड्नु परेको छ भन्ने हो भने मेरो जीवन त अब 46 सालदेखि अब 10 वर्ष जनयुद्ध यहीँ बेनीमा पड्काएर यही सालघारीबाट हुँदै म चाहिँ ताराखोला तर्दै रोल्पासम्म चाहिँ घाइते बिरामी बोकेर चैतको 27 गते कालीगण्डकी चाहिँ तारेर भैरुवासमा पुर्याएको ज्यान यही हो। त्यसमा धेरै दुःखहरू गरेँ, यहाँसम्म गर्दा हामी अबुझ भएर गऱ्यौँ, हामीले बाटो नपाएर गऱ्यौँ। हेर्नुहोस्, त्यसपछि बाटो पाइसकेपछि छर्लङ्ग छोडिदिनुपर्छ। साँच्चै भन्ने हो भने म अहिले पनि माओवादी भएर मेरो ढङ्गसँग काम गर्थेँ भने त्यही माओवादीभित्र म मर्थेँ के। अहिले त हेर्दा मङ्गोल भएर झन् बाहुनको विरोध गर्दै हिँडेको छ, सबै तर्किन्छ त। ओ झन्डा लाएर हिँड्यो, पुलिसमा गयो चेकिङै गर्दैन, जानुहोस् हजुर, कति सजिलो। मङ्गोलको झन्डा खुकुरी छ, तारा छ त्यहाँ, यिनीहरूलाई छुन हुन्न भन्ने चाहिँ छाप उनीहरूलाई परिसकेको छ। त्यसकारण तपाईँ हाम्रो फेरि डराइराखेको छ, बाहुनले त फेरि एउटा शब्दले खान्छ, फेरि हामीलाई त्यो ज्ञान हुनु पऱ्यो नि, त्यसको प्रतिवाद गर्ने क्षमता हुनु पऱ्यो, त्यो प्रतिवाद गर्ने क्षमता यहाँ हुन्छ होइन। त्यसो हुँदाखेरि गोपाल गुरुङको किताबलाई जति सक्छ तपाईँले अध्ययन गर्नुहोस्, आँखा छर्लङ्ग खुल्छ, मंगोल चस्मा लाउनुहोस्, बाहुन चस्मा छोडिदिनुहोस्। एमाले काङ्ग्रेस माओवादीको दर्शनहरू छ भने जलाइदिनुहोस्, त्यो कामै छैन। अब त्यसकारण अब यही हो, अब यहाँ चाहिँ मंगोल र बाहुन बिचको लडाइँ नै हो, यो क्लियर छ बाटो। त्यसकारण तपाईँले यो बुझ्न जरुरी छ कि मैले भने कि मलाई मार्ने षड्यन्त्र नभएको होइन, भएर नै म पोखरामा 68 सालमा पोखरा आएर बसे हो मोहन वैद्यको पालामा। अब कति पड्काउने बम, अनि उनीहरू काठमाडौँमा बसेछ, उनीहरू भित्री रूपमा मिलेको छ। अहिले त्यो विप्लव भन्ने एउटा जन्तु छोडेको छ, त्यो पनि हाम्रो विरुद्धमै छोडेको हो, त्यसलाई डर लाग्छ, अहिले त चुप लगाएर बसेको छ, कता छ कता छ थाहै छैन। हाम्रो मान्छे बुझेको छैन। उयो विप्लव भनेर आज त यहीँ म्याग्दीको हाम्रो एकजना बुवा चाहिँ पर्वतको जेलबाट मरेर गण्डकी अस्पतालमा लगेर पुलिस त जोगिनु पऱ्यो, फेरि जोगिनु पऱ्यो, उहाँ पोङ दिएर राखेको छ, अनि मरिसक्यो मान्छेलाई भने कस्तो नाटक छ कि यहाँ भने यहाँ त मानवाधिकार भन्ने कुरो नै छैन। त्यो जब त्यो भएपछि पोखरा आयो, पोखरा आएपछि यो दर्शन पायो, यो दर्शन पाएर चाहिँ म 74 सालको चुनावमा स्याङ्जामा चाहिँ ल अब नछोड्ने भन्यो, बुझिसकेपछि म आफै उम्मेदवार भएँ। उम्मेदवार भइसकेपछि एमाले काङ्ग्रेसका कति पढे लेखेको चाहिँ भनेको त्यहाँ चाहिँ क्याम्पसको चाहिँ प्रिन्सिपलहरूसँग चाहिँ मेरो बहस सुरु भयो। अब उनीहरूले केही हेर्दैन, त्यो घोषणापत्रमा भएको हेर्छ। घोषणापत्र हाम्रो नारा के छ, हाम बाहुन छेत्री कहाँ कहाँ हुन्, विदेशी हुन्। हाम्रो देश कसले लुट्यो, बाहुन छेत्रीले। हाम्रो धर्मशास्त्र कसले लुट्यो, बाहुन छेत्रीले। बाहुन छेत्री को हुन् भन्दा चोर हुन्। यस्तो यस्तो त छ नि त्यहाँ। अनि सबै हेरेको त तिनीहरूको पावर चल्यो, जल्यो बाहुनहरूको घेराबन्दीमा हाल्यो मलाई त है। हेर भयो क्या भीम सर तपाईँहरूको चाहिँ विधानमा त यस्तो, घोषणापत्रमा यस्तो के हो, हामीलाई मात्रै दोष दिने। अनि खेतमा धान चाहिँ मुसाले खाने, भ्याकुतो मारेर हिँड्ने त हामी, बल्ल बुझेँ, अहिले मैले बुझेको छु। मुसालाई पनि मुसा मार्नु पऱ्यो नि त, मुसोले खाइसकेपछि भने त्यहाँ कसरी भने अहिलेसम्म चाहिँ त हाम्रो मान्छे छ, प्रधानमन्त्री भएको छ, राष्ट्रपति भएको छ यो देशमा, तपाईँले देखाउन सक्नुहुन्छ? एउटा सिडिओ पनि छैन। भए त्यो झाडु लाउने र गेटमा बस्ने पिउन सिवाय अरू के दिएछ? त्यो पनि छ कि छैन? छ भन्ने। अनि सरकारमा लग्यो भने राज्य मन्त्री, काम न काजको राज्य मन्त्री दियो त्यहाँ के न के केही पावर बिनाको। अनि त्यस्तो गरेर चाहिँ खाएर खासी देश भ्याइसकेपछि अनि के गर्ने त? म आफै बने 46 सालको चाहिँ नेवी सङ्घ बनेर काङ्ग्रेस ल्यायो, 52 सालमा फेरि चाहिँ एमालेलाई भोट दियो, फेरि चाहिँ 59 सालदेखि माओवादी भनेर प्रचण्डलाई पनि कुर्सीमा पुर्याइयो, देश लुटेरै भ्याइयो, फेरि खाएरै भ्याइयो होइन। अब अहिले यहाँसम्म आउँदाखेरि त्यही माओवादीले मलाई मार्न खोज्यो, झन् काङ्ग्रेस एमाले तिमीहरूको झन् बाहुन पार्टी हो प्योर, अनि त्यो के को सरोकार? अहिले बल्ल मैले यो ठाउँ पाएँ र यो ठाउँमा आएँ भनेर भन्दा के भन्छ, एउटै शब्द, त्यो शब्द दियो कि सबैको सामुन्नेको बिचमा तपाईँहरूको गुरुङ मगर कामी दमाई सार्कीको छोराछोरीले पढ्दै पढ्दैन, अनि त्यहाँ कहाँ हुन्छ गरेर त्यहाँ त्यो तपाईँको प्रधानमन्त्रीले कति पढेको? हाम्रो डाक्टर गोपाल गुरुङ के डाक्टर चोरेर लेख्या हो? अनि हाम्रो चाहिँ डाक्टर पढ्यो भने जेल जानुपर्ने, भद्रगोल जेलमा कुर्नुपर्ने। तिम्रो केपी शर्मा ओलीले एसएलसी पास गरी गरी नै हेलिकप्टरमा चढेर प्रधानमन्त्री भएर हिँड्न पाउने, यस्तो पनि हुन्छ? ल तपाईँले कति पढेको भन्नुहुन्छ? एबिसी जेडसम्म मैले पनि पढेको छु, काका र ग्यासम्म पनि पढेको छु, जेड पछाडिको अक्षर भन्नुहोस् ल, धेरै पढेकोले भन्नुहोस् त यहाँ छ भने। त्यही चोकमा यसरी घचाघच भइसकेपछि त्यहाँदेखि बल्ल ती प्रिन्सिपल ती मास्टरहरू अहिलेसम्म केही बोल्दैन। मेरो विषयमा कुरा चाहिँ भित्री रूपमा त गऱ्यो होला, यो हाम्रो विषयमा केही कुरो गर्दैन। ए भीम सर के छ, आराम छ भने हात ठडाइ हिँड्ने त्यति मात्रै छ स्याङ्जामा। अनि एउटा पण्डित फेरि यो गण्डकी प्रदेशको अधिवेशन गर्ने बेलामा उहाँ वालिङ माले बगरमा त्यहाँ कुँवारको मन्दिर छ, त्यहीँको पण्डित आयो, फेरि त्यो पण्डितसँग ट्रसल भयो, 30-35 जना बाहुनहरूले घेरिसकेपछि मैले यो मन्त्र, यो चाहिँ हिन्दूको शब्द सोधेँ मैले, अरू केही होइन, मलाई चाहिँ तपाईँ चाहिँ हिन्दूको चाहिँ गुरु, हिन्दू धर्मको अर्थ मात्रै ल्याऊ, अर्थ मात्रै दिनुहोस्, दिन्न भने म दिन्छु, सबैलाई म प्रस्टाइदिन्छु। तपाईँको धर्म कस्तो धर्म हो त? तपाईँहरूले नबुझे छैन भन्ने होला, सब बुझेको छु। अब तपाईँको पनि ग्राहक काटिदिन्छु मैले। त के तपाईँ दिनु पऱ्यो, नदिए म दिन्छु भने त्यो पण्डितलाई। त्यसो भनिसके त्यो पण्डित लुरुक्क हिँड्यो, आग्ना अरू 30-35 जना बाहुनहरू आफै साइड लाग्यो। त्यसमा हामी डराउन हुन्न। यो ज्ञानबाट भएको क्षेत्री बाहुनबाट हाम्रो देशको भविष्य पनि छैन। हामी काङ्ग्रेस एमाले माओवादी भनेर उफ्रिनु पर्ने जरुरी पनि छैन। अब यो चिज आइसक्यो, यो आगोको झिल्को हो, यो आगो झिल्को रोल्पा रुकुम पुगिसक्यो, अब हरेक जिल्लामा पसिसकेको छ।
छिरिसकेको छ, मुस्ताङमा मात्रै छिर्न बाँकी छ हाम्रो। अब त्यस पछाडि मनाङमा पनि सम्पर्क भइराखेको छ, मुस्ताङमा पनि त्यो भोटेहरूले सम्पर्क गरिराखेको छ होइन। आउनुहोस्, हामी चाहिँ भेला गरिदिन्छौँ, अब तपाईँहरू आएर भन्नु पऱ्यो भन्ने छ। अब यसो हेर्दाखेरि हाम्रो म्याग्दी जिल्ला के हो त भन्दाखेरि लगभग चाहिँ हामीले नजित्ने ठाउँ होइन, हामी मजासँग जित्छौँ। कमसेकम हामी खटेर लायौँ भने हामी स्याङ्जाको जस्तो चाहिँ फटा बाहुनै बाहुनले घेरेको छ। अब सब ब्युरोक्रेसी त्यहीँ छ, पुलिस प्रशासन गढ त्यहाँ छ, हामी त्यहीँ लडिराखेका छौँ। लड्दाखेरि मलाई के छ भने त्यहाँको चाहिँ साथीहरू एक ढिक्कसँग पद लोलुप्त नभइकन हामीले मैले भन्दैछु कि तपाईँहरूलाई के लाग्छ भने क्षेत्री बाहुनले के दिन्छ एउटा शब्द, तपाईँले के गर्छ? केही गर्दैन। हाम्रो चाहिँ 1 लाख शिवसेना छ भनेर भन्छ नि, शिवसेना भनेको को थाहा छ? चिन्नु भएको छ? शिवसेना भनेको नेपाली सेना हो। यो नेपाली राष्ट्रिय सेनै होइन नि त, हाम्रो सेना होइन, हामीलाई जोगाउने सेना होइन यो त। यो चाहिँ किन क्षेत्री बाहुन जोगाउने सेना हो। त्यसकारण अहिले हामीले भोट त दियो, एमाले काङ्ग्रेसले भोट दियो। अहिलेको संविधानमा के छ थाहा छैन फेरि तपाईँहरूले हेर्नु भएको छ, पढ्नु भएको छ। अब नेपाल सेना आर्मीमा भर्ती हुनको लागि 5 फुट 6 इन्च हुनुपर्छ भने, अनि 5 फुट 6 इन्च हामी पुग्छ? हामीलाई बाइपास गरेको गरिन, अब क्षेत्री बाहुन मात्रै हुल्ने काम गरेको गरिन यहाँ। ऊ बचाउनको लागि हामीलाई चाहिँ बाइकाट गर्ने, हामी चाहिँ 5 फुटै भए पनि चाहिँ म विश्व थर्काएर चाहिँ आज विश्वभरि बहादुर संसारले मान्ने, जो चाहिँ गोली थाप्न नसकेर भाग्ने, अब गुरुङ मगरलाई छातीमा लाउँछ अरे, बाहुनलाई चाकमा लाउँछ अरे कि गोली। अब त्यो भागेर पछाडिबाट चाकमा लाऊ नि त, हामी त अगाडि बढ्ने भएर पो छातीमा लाउँछ त। अनि उनीहरू अहिले नेपालको सेना अनि राष्ट्रको लागि सेना गरे, प्रहरी गरे, अनि 5 फुट 6 इन्चको चाहियो अब उनीहरूलाई भने यो किन विधानले हामीलाई रोक्दैछ? किन उनीहरूको संरक्षित गर्नको लागि। अनि त्यो के कसले दिएछ भोट? फेरि तपाईँ हामीले दिएछ नबुझेर। मासुको चौटा खायो, रक्सी खायो, त्यहाँ बाउसँग झगडा गर्यो, अनि आमालाई झगडा गर्यो, ओ सुड्डी के भनेको मान्ने कि नमान्ने भन्यो, बुढोलाई बाउलाई भयो भने ए सुड्डो भोलि हेर यहाँ भोट हाल्ने है, सूर्यमा हाल्ने भन्ने, काङ्ग्रेसकोले काङ्ग्रेसमा हाल्ने भन्यो, थर्कायो बाबुआमालाई। बाबुआमालाई पनि थाहै छैन, आफूलाई पनि थाहै छैन, त्यत्तिकै हावामा हिँडेर आफ्नो भविष्य डामाडोल छ यो राज्यबाट फेरि। त्यो भएको कारणले हामीले के हो त भने जागिर पाएन भने पनि खाँदै नखाने, बाहिरी काम गर्ने आदिवासी जनजातिको कार्ड कहिल्यै भिड्दै नभिड्नु। अहिले आएर यिनीहरूको रोल यहाँनिर आयो क्या, आदिवासी जनजाति भन्ने सबै चाहिँ त्यहाँ लोकसेवा आयोगमा लडाइदिने, सबैले आदिवासी जनजातिको प्रमाणपत्र बनाउँछ। आखिर एउटा दुइटा काङ्ग्रेस एमालेको झोलेलाई जागिर दिलाइदिने, अरू अब सबै भयो कि भएन त्यहाँ आदिवासी जनजाति? त्यस पछाडि एउटा जमानामा खेद्ने भन्ने चाहिँ यिनीहरूको दाउ त्यो ढङ्ग छ। अनि सेना पुलिसमा फेरि हाम्रो मान्छे छिर्न भयो कि भएन? भएन। त्यसो हुँदा अब चाहिँ यिनीहरू के हुन्छ, होचो हुन्छ, डल्ले हुन्छ, एउटा दुइटा त्यो भित्रै चट्नी हुन्छ, चट्नी हुन्छ। अनि त्यहाँबाट चाहिँ 5 फुट 6 इन्चको राखेपछि त क्षेत्री बाहुन अर्को हुन्छ, उनीहरू मात्रै जान्छ त्यहाँ, होइन? राज्यले कुन ढङ्गसँग ल्याएको छ भन्ने कुरो व्यवहारिक कुरो पनि बुझ्नु पर्यो। त्यो भात खाएर रक्सी खाएर एमाले भनेर जाव 1-2 लिटर पेट्रोल हालिदिएर 1-2 हजार पैसा हालिदिएर त्यसमा बिक्दै नबिक्नुहोस्, त्यो भविष्यमा जानै नदिनुहोस्। उसलाई पनि भनिदिए हुन्छ। अब मङ्गोल आउँछ हेर, तपाईँहरूको दिमाग सुध्रेन भने मङ्गोलको भोलि बाहुनसँगै सती जानु पर्ने दिन आउँछ। बाहुनले त बुझिया छ, हेर भाइ हो यसरी नलाग, अब हाम्रो यहाँ चाहिँ आउनु, तपाईँलाई भन्दा भन्दा के गर्ने, हामी त भोलि चाहिँ राम राम भन्न सक्छ, कान थाम्न त हामी सक्दैन, मङ्गोल त जसरी नै आउँछ भने सिधै भनिदिँदा हुन्छ त्यो भन्ने। र यसरी हरेक ठाउँमा सङ्गठन बनाउने र सङ्गठन बनाइसकेपछि बुझ्छन्, बुझेर भोट हाल्यो भने हामी 21% आयो भने पनि हामी भोट जित्छौँ, 40% आयो भने नेपाललाई हामी कार्यपलट गर्छौँ। हाम्रो 80%ले नै दिनुपर्छ भन्ने छैन। र यो अवस्था हामी त्यही भएर हामी चाहिँ लडाइँ नगरिकन शान्तिपूर्ण ढङ्गसँग यो देशलाई परिवर्तन गर्ने हो र संसारलाई पनि एउटा चाहिँ दर्शन दिने हो, मङ्गोल राष्ट्रवादको दर्शन दिने हो, त्यसकारण बुद्धको दर्शन दिने हो। लगभग 75% प्रोफेसर अमेरिकाको प्रोफेसरहरूले बुद्ध धर्मलाई अँगालेको छ, बुद्धलाई स्वीकारेको छ। संयुक्त राष्ट्रसङ्घको अफिसभित्र चाहिँ बुद्धको मूर्ति छ। हेर्नु यहाँ कति चाहिँ महान कामहरू छ, त्यसलाई जोडेर आएको हाम्रो राजनीति हो, फिलोसोफी हो। त्यसकारण यो माथि कुनै यहाँ क्षेत्री बाहुनले 74 सालमा चुनाव लड्ने दिनै थिएन। किन भन्दाखेरि गोपाल गुरुङले अन्तर्राष्ट्रिय मुद्दा जितेर आइसकेको छ, नदी सुखै पाएन, अन्तर्राष्ट्रिय डरेलो लाउँदै जाउँ, अब हाम्रो मान्छेहरूलाई सम्झाउँदै जाउँ, बुझाउँदै जाउँ र आगामी आउने चुनावमा 1-2 सिट अथवा 5 सिट छिराउन पाए पनि संयुक्त राष्ट्रसङ्घले थाहा पाउँछ। ठुलो महत्त्वपूर्ण हान्छ त्यहाँ।
हो अब बुझ्यो भन्छ। त्यस पछाडि हाम्रो तिनीहरूको भत्ता के हुन्छ फेरि हाम्रो सङ्गठनको लागि हामी खर्च गर्छौँ। हेर्नुहोस् त्यहाँ ल भयो यहाँ गोपाल गुरुङले गर्दाखेरि कटौती गरेर राखेको छ भन्ने कुरो अब सुनेको छ। त्यसो भए राज्य चाहिँ हाम्रै करबाट चलेको, यी यहाँ चाहिँ कसरी ठगेछ, स्कुटी किनेछ करै तिरेको छ, वर्षेनी चाहिँ अब साल सालमा कर तिरेकै छ, हिँडेको तेलमा कर तिरेको छ, अहिले सहर बजारमा पनि बाटोमा रोक्न भएन, रोके पनि 10 रुपियाँ कर तिरेकै छ डेली। अब यस्तो अवस्था छ देश। त्यो भएको कारणले यसले बनाउने होइन, बिगारेर खाने मात्रै हो यो बाहुनतन्त्रले। यो बाहुनतन्त्र अहिले फुटेको होइन, योले के गरिराखेको छ भने अब अहिलेको एमाले र माओवादी अहिले चाहिँ कम्युनिस्ट फुट्यो नि त, फुटेर यो फुटेको नाटक के हो त भन्दाखेरि अब मान्छेहरू राजातिर जान्छ कि भनेर हो। फेरि उनीहरूभित्रको मान्छेहरू पनि कता कता गयो, झन्डै बोकेर राजा आऊ देश बचाऊ भनेर गइसकेको छ नि। किन भन्दाखेरि लोकतन्त्र भनेको उनीहरूको दर्शन होइन। अब काङ्ग्रेसको चाहिँ प्रजातान्त्रिक समाजवाद हो, त्यसको प्रजातान्त्रिक समाजवाद कस्तो हुन्छ थाहै छैन, यी मरेर गइसक्यो कति नेता। अब चाहिँ एमालेको चाहिँ बहुदलीय जनवाद हो, त्यो पनि सिद्धिसक्यो छैन। अनि प्रचण्डको त के हो त भन्दाखेरि उसले देश बनाउने भनेर यो गणतन्त्र ल्याउने भनेर लडेको लडाइँ नै होइन। ऊ त किन भन्दाखेरि संयुक्त राष्ट्र सङ्घबाट गोपाल गुरुङलाई अन्तर्राष्ट्रिय मुद्दा जितिसकेपछि अब यसलाई के गर्नु हुन्न, कुट्न भएन, मार्न पाएन, पुलिसले पनि हान्न भएन, सेनाले पनि समातेर मार्न भएन। अब मार्ने के हो त भन्दाखेरि लुकेर हिँड्नु परेको छ, लुकेर हिँड्नेले त भूमिगत सेना खोज्नु पर्यो सङ्गठन। त्यस कारण यो चाहिँ 17,000 मर्दाखेरि पनि यो देशको निकास नआउनुको कारण के हो त भन्दाखेरि उद्देश्य गोपाल गुरुङलाई मार्नु थियो। गोपाल गुरुङ 5 वर्ष भूमिगत भयो हेर्नु। अब उसले लेखेको छ नि त्यहाँ एउटा किताबको त्यो पहेँलो किताबमा लेखेको छ नि त्यहीँ अब मङ्गोलवाद, बाहुनवाद र माओवाद भनेर। अब मङ्गोलवादलाई दबाउन बाहुनवादले के गर्यो, माओवादी जन्म भन्ने त हो नि। अब सिद्धिन्छ भने भविष्यवाणी गरेर लेख्यो, ए सिद्धियो त, माओवादी त सिद्धियो त भन्ने प्रश्न छ। त्यसो हुँदाखेरि हामी के गरौँ भन्दाखेरि अब यति बलियो दर्शन पाइसकेपछि मङ्गोल चस्मा लगाउँ, एमाले र काङ्ग्रेस माओवादी भन्ने बाहुन चस्मा नलगाउँ। सबैले त्यही अनुरोध गर्दै आगामी आउने चुनावमा जसरी हुन्छ हाम्रो मङ्गोलहरूलाई मन धन के केले हुन्छ सक्दो सहयोग गरेर चाहिँ जिताउने प्रयत्न गरौँ। त्यसरी छिर्दै गयो भने यी सबै चाहिँ सेलाउँदै जान्छ। हामीले जति भन्दै गयो, हामीले सङ्गठन गर्दै गयो, उनीहरूको घट्दै जाने हो। अब नयाँ पिँढीले त्यो दर्शन दिँदै आगामी चुनावमा हामी कसरी हुन्छ आफू आफ्नो ठाउँबाट विजय हुने प्रयत्न गरौँ र अवश्य नै हाम्रो भविष्य सुनिश्चित छ। हाम्रो मङ्गोल दर्शन स्थापित जसरी नै छ, मङ्गोल अस्तित्व मङ्गोल राष्ट्र चाहिँ जसरी बन्छ यो क्लियर छ। मैले त्यो भन्दै यही अनुरोध गर्दै चाहिँ दुई शब्द मेरो छोटो भनाइ अलि लामो भयो कि जस्तो पनि लाग्छ, यसलाई चाहिँ दुःख मन नगरिकन माफी दिनुहोला भन्दै बिदा मागेँ। जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र।